नमस्ते, नयाँ पुस्ता लिएर हामी आइसकेका छौँ। अबको 5 मिनेट हामी सँगै रहने ल। धिमेको ताल, न्यानो कपडा। बाजा बजाउँदा कति रमाइलो हुन्छ है। भक्तपुरका किशोर किशोरीले धिमे बजाएर रमाइलो मात्र होइन, परम्परागत बाजाको संरक्षण पनि गरिरहेका छन्। साना साना हात अनि ठूला ठूला धिमे बाजा, तर बजाउने शैली र यसबाट निस्कने तालको मिठासमा भने कति पनि फरक परेको छैन। भक्तपुरको एभरेस्ट इङ्ग्लिस स्कुलका विद्यार्थीहरू सधैँ यसरी नै धिमे बजाउन सिकिरहेका हुन्छन्।
फर्स्ट फर्स्टमा चाहिँ धिमे बोक्दा पनि अलिक गाह्रै हुन्छ, अनि हातले त्यो प्रेस गर्नुपर्छ, त्यो पनि गाह्रै हुन्छ, अनि हातमा अलि त्यो रातो रातो हुने त्यस्तो पनि हुन्छ। अनि अहिले चाहिँ त्यति खासै हुँदैन, अब त्यो एक्सपिरियन्स छ नि, अनि त्यसैले त्यति खासै हुँदैन। अनि बजाउँदाखेरि चाहिँ रमाइलो नै बजाउँछ अहिले। पहिला चाहिँ त्यति गाह्रो हुन्थ्यो, अनि टिचरले पनि धेरै राम्रो नै सिकाउनु हुन्थ्यो, अनि धेरै मिस्टेक भयो भने चाहिँ अलिअलि गाली गर्नुहुन्थ्यो होइन। अनि अहिले चाहिँ मिस्टेक त्यति हुँदैन, अनि त्यति गाली गर्नु पनि हुन्न, अनि टिचरले पनि राम्रो नै सिकाउनुहुन्छ।
विद्यार्थीहरूलाई धिमे बजाउन चाहिँ इन्दिरा लाछी मस्युले सिकाउनुहुन्छ। उहाँले पनि 12 वर्षको कलिलो उमेरमै धिमे बजाउन सिक्नु भएको हो। त्यति बेला लुकी लुकी सिक्नु पर्थ्यो। तर 15 वर्षकै उमेरमा उहाँले टोलका केही किशोरीहरूलाई धिमे बजाउन सिकाउन थाल्नुभयो। त्यसपछि सुरु भयो उहाँको बालबालिकासँगको यात्रा।
मैले चाहिँ अब आफूले सिकिसकेपछि चाहिँ यो बाजा अब आफूले मात्र सिकेर हुँदैन, यसलाई चाहिँ नयाँ पुस्तालाई पनि हस्तान्तरण गर्दै लानुपर्छ र अरू नयाँ केटीहरूले पनि यसलाई हाम्रो कला र संस्कृतिलाई जगेर्ना गर्नेदेखि लिएर राम्रोसँग बजाउनेदेखि लिएर गर्नुपर्छ भन्ने सोच मलाई आयो। मैले सिकेर 3 वर्षपछि चाहिँ मैले आफ्नै टोलमा चाहिँ 12 जना केटीहरूलाई चाहिँ मैले सिकाएँ र त्यहाँबाट नै मैले हरेक विद्यार्थीहरूलाई चाहिँ सिकाउँदै लानुपर्छ भनेर चाहिँ मैले त्यहाँबाट चाहिँ सिकाएँ।
अहिले इन्दिरा एभरेस्ट स्कुलसँगै श्री प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई पनि धिमे बजाउन सिकाउनुहुन्छ। यसका साथै भक्तपुरमा रहेको उहाँको घरमा पनि एक हुल किशोरहरू धिमे सिक्न आउँछन्।
म आफ्नो कला संस्कृतिलाई जोगाइराख्न चाहन्छु अनि मेरो आउने भविष्यमा पनि म यसलाई बजाएर अरूलाई सिकाएर यसलाई जोगाइराख्न चाहन्छु। त्यसैले म धिमे सिक्दैछु।
इन्दिराले बालबालिकालाई नै सिकाउनुको मुख्य कारण चाहिँ काव्य जस्ता किशोर किशोरीहरूलाई परम्परागत बाजा जोगाउन प्रेरित गर्नु नै हो।
अहिले सानो नानु भनेको त भविष्यको कर्णधार हो नि, ती बच्चाहरूले नै त हो नि हाम्रो कला र संस्कृतिलाई जोगाउने भन्ने कुरा हो। त्यो कारणले गरेर चाहिँ बच्चाहरूलाई चाहिँ सिकाउनु नै अति आवश्यक जस्तो देखिन्छ।
सानै उमेरदेखि गरेको राम्रो कामले समाजलाई राम्रो सन्देश दिन्छ। खाजा नखाई गरिबलाई न्यानो कपडा बाँडेर दमौलीका बालबालिकाले निकै राम्रो काम गरेका छन्। तनहु दमौलीको बाराही स्कुलको कक्षा 8 मा पढ्ने विद्यार्थीहरूले आफ्नो खाजा खर्चको केही रकम बचत गरी गरिब बालबालिकालाई न्यानो कपडा वितरण गरेका छन्। न्यानो कपडाको अभावमा नियमित विद्यालय जान नसकेका बालबालिकालाई विद्यार्थीहरूले नियमित विद्यालय जाने वातावरण बनाउने उद्देश्यले स्वेटर वितरण गरेका हुन्। विद्यार्थीहरूले घरबाट नियमित विद्यालय खाजाका लागि दिने खर्चको केही रकम बचत गर्दा करिब 30,000 रुपैयाँ सङ्कलन गरेका थिए। उक्त सङ्कलित रकमले बन्दीपुर गाउँपालिका 5 स्थित आदि बाराही प्राथमिक विद्यालयका 54 जना बालबालिकालाई स्वेटर वितरण गरेका हुन्। बाराही आमाविका शिक्षक विपिन गौली, आदि बाराही प्राविका प्रधानाध्यापक तोयानाथ घिमिरे, नेपाल गाजा डेभलपमेन्ट फाउन्डेसन तनहुका नवराज थापा, साक्षरता सहजकर्ता राजेश रिमाल, सम्झना कुँवर, एलजीडीएफका गणेश रिमाल लगायतले बालबालिकालाई स्वेटर हस्तान्तरण गर्दै विद्यार्थीहरूले गरेको उदाहरणीय कार्यको प्रशंसा गर्नुभएको थियो।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। बाई।